सम्राट अङ्कल फेरि लाज मानेर।
बत्ती हालेर यो राख्ने।
ए, म त यहाँ चाहिँ हाम्रो कुल पूजा हुन्छ, हाम्रो मूल घर। पकाएको भएर कि के हो ए? यो मरमसलाहरू या यिनीहरू झन् भयो भयो भन्दा नि हाल्ने हाल्दै।
खाऊ त छिटो नगराइकन कति बात।
बजैले सुने के गरेको भन्दै। बाटो बिराएर हामी त कायम कायम साथीहरू। यहाँ अङ्कल छोरा छुट्न गाह्रो छ। ले, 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 ले। ऊ, ऊ, ऊ। ले, ले। सम्राट अङ्कल एक्लै जाने, मम्मीलाई यहाँ सिलौ, बुहारीको हात भाँचिहाल्छ होइन मम्मी। बुझ्दैछु। सुकेको धनियाँ माइत आडी लिएको। हेलो, गुड मर्निङ मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो अर्को भ्लगमा। बिहान बिहान मैले चाहिँ भ्लग सुरु गर्दैछु, रमाइलो दिनहरू देखाउने कोसिस गर्नेछु। अनि त्यसपछि अहिले चाहिँ 6 बजिसकेको छ। मैले चाहिँ लिपपोट यताउति काम सकिसकेँ। अनि त्यसपछि म चाहिँ यहाँ चिया बनाउनु लागेको। अनि चाचीले चाहिँ दुध लिन जानुभयो। यहाँ चाहिँ मैले चाचीले सबै हालेर गइसक्नु भएको छ। अनि उता दुध लिन जानुभयो, दुध लिएर आएर यहाँ हाल्ने। अनि त्यसपछि मैले चाहिँ यहाँ लसुन छोडाउँदैछु। अनि आलु यहाँ चाचीले फेरि चना उसन लाउनुभएको छ, त्यसैमा चाहिँ आलु हाल्ने। अनि त्यसपछि अचार बनाउने भन्दै आज चाहिँ हाम्रो कुलपूजा। अनि पूजाको भिडियो त खै बनाउँछु बनाउन्न, म बिजी हुन्छु होला सायद। मैले रोटीसोटी बनाउनु छ, सेलरोटी, त्यो भएको भएर हेरौँ कस्तो हुन्छ होइन। सम्राट अङ्कल साथीसँग खेल्न आइसक्नुभयो छोरासँग। ऊ एउटा सुतेको सुते बल्ल उठ्यो। सम्राट अङ्कल फेरि लाज मानेर। बजैले दुना तपाईँ लाउनु लाउनु भएको छ, म त भित्र चिया खाँदै बस्थेँ। यो दुना त अर्कै छ है। यो दुना।
यो? दुना होइन के, यो त कलश, कलश गराएको।
ए, तपारीसँग यो?
यहाँ बत्ती हालेर यो राख्ने।
ए, म त नौलै देखेँ त आज त यो त।
यस्तो गर भनेर यहाँ अटाउन उ गर्ने।
ए। म त पहिलोचोटि देखेँ यस्तो त कलशले।
त्यस्तै गराइ भनेर।
ए।
सधैँ चारवटाको गराउँथ्यो कि।
ल, यहाँ चाहिँ हाम्रो कुल पूजा हुन्छ, हाम्रो मूल घर जेठी बजै। यो गाउँघर त कस्तो खिचेको खिचेको गर्न मन लाग्छ क्या बजै? हजुर, के भन्नुभयो बजै? बजैले सुन्नुहुन्न के? यो घरमा चाहिँ हाम्रो बजै, जेठी बजै हुनुहुन्छ। यहाँ चाहिँ पूजा हुन्छ, हाम्रो कुल पूजा, हाम्री बजै। म चाहिँ सेलरोटी बनाउनु लागेको, धेरै बनाउनु लागेको होइन, थोरै थोरै बनाउनु लागेको। आगोमा मजाले। उता पूजा सुरु भइसक्यो, मैले चाहिँ भिडियो बनाउनु पाएन। माइला बाले पूजा गरिनुहुन्छ, माइला दा, गणेश अङ्कल, उहाँ दुईजना गर्नुहुन्छ होला पूजा। म चाहिँ यहाँ रोटी बनाउन सुरु गर्दैछु। कस्तो हुन्छ, पातलो भयो जस्तो लाग्छ।
राम्रो भयो रोटी त। राम्रो भयो रोटी त, मजाको काँडा निस्केको। साथीहरू, अहिले 9 बजेर 15 मिनट भयो। अनि पूजा पनि सकियो। अनि अङ्कलले मलाई टिका पनि लगाइदिनु भयो, गणेश अङ्कलले। अनि मैले भिडियो बनाउनै पाएन, पूजा गर्न लाग्यो के कसो हुन्छ भन्ने भिडियो पनि बनाउनु पाएन। अनि भर्खर रोटी बनाएर भ्याएँ। अनि त्यसपछि फेरि सेकेन्ड लट चिया खाँदै अनि यहाँ अचार बनाउनु लागेको, चाचीले त्यहाँ काटकुट गरेर राख्नुभयो। अनि त्यसपछि यहाँ चना भुटेर हाल्ने कि। हजुर? ए, स्याहार्नुलाई दक्षिणा। गाउँमा पकाएको त्यो कुखुरा त बजारकै हो, हिजो मैले लिएर आएको होइन, तर यो गाउँमा पकाएको भएर कि के हो है, यो मरमसलाहरू या यिनीहरू मरमसलाले गर्दाखेरि के हो कि कस्तो अर्कै खालको महँगो बसाहा क्या। मासु त पाकिसकेको छैन, तर कस्तो महँगो बसाहा। यहाँ चाहिँ भात पाक्यो। चाचीले पहिला चाहिँ मरमसलाहरू भुट्नु रहेछ क्या, मैले फेरि मासु भुट्छु के अरे, त्यही भएर यस्तो देखेछ। सबै हालिसक्नु भएको, मैले यहाँ चलाएको मात्रै हो। म फेरि माथि सपना आन्टीले बोलाउनु भएको छ खाना, सपना आन्टीकोमा जाने हो। फेरि मम्मी यहाँ त जेठ्याले पनि बोलाउनु भएको छ खाना। जेठ्याकोमा चाहिँ भ्याइन, खाएर अनि फेरि कहाँ घर जाने हो फेरि अझै। अब चाहिँ म माथि आन्टीकोमा खाना जानु लागेको, सपना आन्टीकोमा, गणेश अङ्कलकोमा खाना जानु लागेको हो। छिटो आऊ कहाँ कहाँ छ र भन्नुहुन्छ, आन्टीले भर्खर फोन गर्नुभएको थियो। म फेरि यहीँ यताउति चाचीलाई सघाउने गर्ने। यहाँ त यहाँ टङ्गलङ्गै घिउ।
भात। त्यही जब एक चम्चा।
झोल मात्रै भए त हुन्थ्यो नि, यहाँ त यहाँ घिउ टङ्गलङ्गै झन् भयो भयो भन्दा नि हाल्दै हाल्दै
खाऊ त, छिटो नगराइकन कति बात जाने।
बजैले सुने के गरेको भन्दै।
के खाना लाग्यो।
ए, भरे उति बेला आएको मान्छे हो म। अहिले त के अरे आन्टीले बिचरा भ्याउनु भएन, कामै काम मात्र भयो आन्टीलाई, एकछिन बस्ने फुर्सद भएन। खाना खाएर बज्यैहरूसँग बात गर्दै बस्दै गरेँ, बज्यै अङ्कल म भएर बात गरेर बस्यौँ। अनि त्यसपछि फेरि चिया खाएर फेरि पेट धारे, भर्खरको भर्खर खाना खाएर उसो गरेर भ्याएकै थिएन, के अरे पेट घटेकै थिएन, फेरि चिया खाएर अब चाहिँ साह्रै सम्राट बाबुलाई फेरि अब एक्लै यताबाट जाने क्या, कता अरे?
यता।
अनि के भन्नु लाग्थ्यो बिर्सेँ। ए, फेरि चिया खाएर हिँडेको। आया, आया, आया। ए, आन्टीले के के बनाउनु लाग्नु चाहिँ त्यहाँ कसैले केही नहाल्ने, हामीले लिनु केही छैन, केही नलिएको नि त्यहाँको नहालिदिनु भनेको। त्यहाँ माथि त्यो बार्तलीमा केक हलाउँदै हुनुहुन्थ्यो। हामी त आयौँ, 2:30 बजिसक्यो, 3 बजे गाडी आउँछ अरे त्यो अस्ति हिजो म झरेको ठाउँमा। हामी चाहिँ घर हिँडेको हो। अनि त्यसपछि यहाँ सम्राट भाइले हेर्न लुकेर फेरि यस्तो क्यामेरामा आउनै नमान्ने क्या, हाम्रो कान्छा सबभन्दा सानो देवर बाबु यहाँ सयजनालाई छोड्न हिँडेको रे। हामी चाहिँ जाँदैछौँ, 3 बजिसक्यो। ऋषि दाइको दाइले, ऋषि त अङ्कल हो क्या, ऋषि अङ्कलको गाडीको दाइले फोन नै गर्नुभएको छैन, त्यही नि गएर बस्नु पऱ्यो भन्दै हामीहरू चाहिँ हिजोको ठाउँमा झर्न जानु लाग्यो।
कता अरे हामी यता तल, तल कि माथि र? हाँसो लाग्यो, बाटो बिराएर हामी त कहाँ आयौँ कहाँ आयौँ साथीहरू। ए उता तलको बाटो जानुपर्ने छ, हामी त माथिको बाटो आएर यहाँ कहाँ कहाँ हिँड्दै ड्राइभरको जालमा परी हामीहरू चाहिँ यहाँ आएर बसेको। अनि के भयो भन्दा त 3 बजे त्यहाँ घुम्टीमा आइपुग्ने त्यहाँ भन्नुहुन्थ्यो र अनि हतार पाता हतार पाता गरेर यहाँ आयौँ। अहिले त भाइ हो फोन गरेको त ल म खाजा खान लाग्छु, खाजा खाएपछि आउँछु भन्नुहुन्छ। टाइम लाग्ने होला, 1-2 घन्टा लाग्छ होला टाइम, 1 घन्टा आधी घन्टा लाग्छ होला टाइम। यस्तो दिमाग खराब भयो कि बरु यहीँ बस्नु पर्ने रहेछ भन्ने भयो। गाडी कुर्दाखेरिको टाइम पास त्यति माथि गएर त्यहाँ कपडा फोहोर भयो नि फेरि मैले जानेछु। कपडा त त्यो प्यान्ट त फोहोर भइसक्यो, टी सर्ट। गाडी आयो भनेको रहन्छ। यहाँ अङ्कल छोरा छुट्न गाह्रो छ। ले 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 जानिन क अङ्कल त तातो हुनुहुन्छ त, यहीँ जन्मेको यहीँ हुर्केको, अहिले गुल्ट्यो भने नि। ऊ ऊ ऊ ऊ ले अब लोतो है लोतो, अब लोतो है लोतो। ऊ अझै ऊ ले ले। अनि त्यहाँबाट गुड्केसी के हुन्छ रे? 3 बजे बोलाएको गाडी 3 बजेर 39 मिनट गयो, बल्ल आइयो। सम्राट अङ्कल एक्लै जाने घर। मिक्सर बिग्रेर मम्मीलाई यहाँ सिलौटोमा, मम्मीलाई फेरि बुहारीको हात भाँचिहाल्छ होइन मम्मी? बुहारीको हात भाँचिहाल्छ मम्मीले यहाँ। मलाई त झिझो आउँछ। भोलि त पक्का गरेर बनाइहाल्ने हो। मलाई झ्याउ लाग्छ क्या यो पिस्दै, पिस्न नै सकिँदै सक्दै सक्दैन।
यो अलिक खोराउन पायो भने त सिलौटो चिप्लो भयो भने पिसिनै पिसिन्न भाइ। खोराउनु पनि गेडिसक्यो।
अझ लसुन हाल्नुपर्छ, झन् चिप्लो भएर हुँदै हुन्न।
लसुन त हालिने।
पकाउनु लगाएको प्रसाद। भुट्दैछु। सुकेको धनियाँ माइत हाडी लिएको। साथीहरू, अहिले 10:30 बजिसक्यो। आज चाहिँ एकदमै ढिलो भयो। आगोमा पकाएको नि त, त्योभन्दा अगाडि पहिले नै पकाउनको लागि रेडी भएको भए त, तयारी गरेको भए त ढिलो हुने थिएन होइन। मैले फेरि माथि मम्मीले माइत लग्दै थोरै प्रसाद भनेर भन्थे, प्रसाद लगेर माथि गएँ। माथि गएर आएपछि खाना बनाउन सुरु गरेँ। अनि अरू धेरै पाहुनालाई त बोलाएको होइन, कमलालाई बोलाएको। अनि त्यसपछि कमलाहरूले हामीले खायौँ होइन, खानासाना खाएर अनि भाँडासाँडा यताउति गरेर कमला र मैले भाँडासाँडा माझेँ। अनि जुठो सुठो सोरेर अहिले चाहिँ कोठामा आएको सुत्नको लागि। कस्तो निद लाग्यो, दिउँसो थाकेको भएर गाडीमा चढेको भन्ने मात्रै होइन, कस्तो घाउ हुन्छ गाडीमा चढेर हिँड्दा नि, बरु हिँडेर खुट्टा दुख्ने हो, गाडीमा चढ्यो भने त ज्यान पुरै दुख्छ। अनि निद्रा लागेको थियो, कस्तो निद्रा लागेको थियो, सुत्न मन लाग्थ्यो। सुत्न आएको निद्रा लागिसक्यो। मेरो आँखा यस्तो बट्टारिसकेको छ मेरो निद्रा लागेर आँखा। यो साथीहरू, अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुभयो, हजुरहरू सम्पूर्णलाई मनैदेखि thank you so much. गाउँघरको भ्लग हजुरहरूलाई पनि रमाइलो लाग्यो होला भन्ने आशाको साथमा अर्को भ्लगमा भेटौँला भन्दै बिदा हुन्छु। Bye bye, take care, good night.